अर्जुनतिर हेरे। तिनी निरीह आँखाले मलाई नै हेरिरहेका थिए। ती दाजुभाइहरूको जाला देखेर म छक्क परे। आमाको जो आज्ञा भनी सबै मेरा पति बन्न तयार भए। म अनाथ र असहाय जस्तो निरुवाक बने। मेरो रूप र सुन्दरताले तिनीहरू सबै मोहित भइसकेका थिए। त्यसबेला मात्र मलाई आफ्नो रूपप्रति घृणा पलाएर आयो। आफ्नै विरुद्ध अरूलाई उभ्याउँदो रहेछ यो सुन्दरताले। राधा, अहिले पनि मलाई माता कुन्तीको स्मरणले रिस उठ्छ। द्रौपदीका कुरा सुनेर अस्ति माता कुन्तीका दुःखका कुराहरू फिक्का भए। उनले आफैबाट कत्रो अपराध गरिछन् द्रौपदीमाथि जानी जानी। स्वयं आफै बहुपतिको पत्नी भोगिएकी भएर पनि कसरी त्यस्तो आज्ञा गर्न सकिन् होला, मैले अनुमानै गर्न सकिनँ। राधा, रूपप्रति पुरुषहरूको मोह पापी हुन्छ। तिनीहरू आफ्ना सबै कर्तव्य मर्यादा एकैछिनमा भुल्छन्। तिमीलाई नबिर्सी कृष्णले रुक्मिणी विवाह गरेका हुन्, तर जब तिमीलाई अगाडि देखे फेरि उनले।